उहाँमा चाहिँ त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ।
कुन आधारमा?
कुन होइन, आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि। होइन, सुन्नु न, मुद्दा सफाइ पाएपछि उहाँको पद फर्किन्छ।
मिल्नका लागि के हिसाबले?
उहाँले मुद्दा चाहिँ हारेपछि, उहाँको मुद्दा ठहर भएपछि उहाँको पद मुक्त हुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा किन फिर्ता लिन नसक्ने सूचीमा किन राख्यो भने, किनभने यो मुद्दा फिर्ता लिने क्याटेगोरीमा राख्नुको अर्थ के हो भने यसले चाहिँ एउटा उन्मुक्ति दिनु हो। यसले यो चाहिँ मिल्दैन। यो
कसरी उन्मुक्ति?
सर्वोच्च अदालत जल्यो भनेर मन दुखाइ गर्छन् के। सर्वोच्च अदालत किन जलेको थियो, न्यायालयहरू किन जलेको थियो? हो नि यस्तै कारणले। 4 दिनसम्म सुनवाई होला होला होला, सुनवाई होला, आज त उनले चाहिँ सफाइ पाउलान् भन्दा भन्दा आज फेरि पुरानो चाहिँ सुनवाईको फाइल निकाल्नु रे। अहिलेसम्म के हेरेर बसेको त 4 दिनसम्म भनेको के? अहिले 4 दिनसम्म चाहिँ के गरेर बसेका त भनेको के? तिमीहरूले एउटा व्यक्ति जो संसद भवनभित्र छिर्दैछ त्यसलाई रोक्नको लागि होला होइन? जनताले दुईचोटि मत दिँदा त्यसलाई पनि रोक्यो होइन, अब अहिलेलाई पनि रोक्नको लागि यो खेल खेलिरहेछौ तिमीहरूले भनेको के। अहिले कसैको सरकार नहुँदा त तिमीहरू टाउकेले यति गर्दा रहेछौ भने तिमीहरूकै बाको सरकारमा कति गर्यो होला भनेको के। जनताले के राम्रोसँग न्याय पाएन होला जस्तो लाग्छ तिमीहरूबाट? तिमीहरूबाट जनताले न्याय पायो होला नि त भनेको के। कुनै पनि हालतमा पाएनन् के। अनि सर्वोच्च जलायो भनेर किन रुन्छौ तिमीहरू भनेको के। अन्यायमा जो पर्छ त्यसलाई झन् अन्याय गर्छौ तिमीहरू। अनि जसले चाहिँ मजाले भ्रष्टाचार गरे, हत्या गरेछन्, जसले मान्छे मारे तिनीहरूलाई आम माफी दिन्छौ तिमीहरू। अनि त्यसपछि गएर सर्वोच्च जल्दैन? तिमीहरूको यस्तै कारणले सर्वोच्च जलेको। अझै पनि पुगेको छैन क्या तिमीहरूलाई, अझै पनि तिमीहरू टाउकेहरू अझै सर्वला हौ के। 4 दिनसम्म के चाहिँ हेरेर बसेको थियो होला भनेको के। आज आउला फैसला भन्यो, भोलि आउला फैसला भन्यो, जहिलेसुकै यही ताल छ होइन। कति झुलाएको तिमीहरूले भनेको के, कति झुलाएको भनेको के। अब सबभन्दा पहिला यी न्यायाधीशहरूलाई हटाएर राम्रो मान्छेहरूलाई ल्याउनुपर्छ, जसले चाहिँ निष्पक्ष रूपमा चाहिँ अन्यायमा परेकालाई न्याय दिन्छन्। यिनीहरूलाई चाहिँ हटाउनै पर्छ अब चाहिँ।
सर्वोच्च अदालतले रबि लामिछानेको मुद्दाको सम्बन्धमा 3-4 दिन लगाएर बहस गर्दै गर्दै आज चाहिँ बहस सुनवाई सकेको थियो। सकेपछि एउटा निर्णय पनि आयो। तर निर्णय यस्तो आयो कि एउटा कागज झिकाएर लिएर आउनु भन्ने निर्णय पो आयो। यत्रो दिन लगाएर कागजै बिना के का बहस गरेर बसेका थिए, के सुनेर बसेका थिए। जहाँसम्म महान्यायाधिवक्ता सविता भण्डारी बरालले रबि लामिछानेको सम्पत्ति शुद्धिकरण र ठगी सम्बन्धी लागेको मुद्दालाई चाहिँ संशोधन गरेर त्यसलाई चाहिँ हटाइदिने, किनकि अघिल्लोचोटिको महान्यायाधिवक्ताले प्रतिशोधपूर्ण तरिकाले नेताहरूको निर्देशनमा रबि लामिछानेलाई जबरजस्त त्यो थप मुद्दा गराइएको थियो सहकारी ठगी सम्बन्धमा। र त्यो थप गरिएका ती मुद्दा चाहिँ किनभने रबि लामिछानेको सांसद पद खानको लागि, सांसदबाट उसलाई हटाउनको लागि मात्रै नियतवश रूपबाट प्रतिशोधपूर्ण तरिकाले त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध थपेको थियो। ती दुईटालाई अहिलेको चाहिँ महान्यायाधिवक्ता सविता भण्डारीले हटाइदिने भन्ने निर्णय गरेकी थिइन्। 30 गते, पुस 30 गते एउटा निर्णय गरेको रहेछ, जसमा चाहिँ रबि लामिछानेलाई शुद्धिकरण गरिदिने, त्यो हटाइदिने भनेको। अनि त्यो पछाडि 2 गते फेरि संशोधन गरेर माघ 2 गते त्यो प्रकृतिका मुद्दाका अरूहरूलाई पनि गरिदिनु भनेर भनेको छ होइन, फिर्ता लिइदिनु भनेर त्यो जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित ठगी अपराध भनेर भनेको विषयलाई। र यही विषयमा चाहिँ अब जिल्ला अदालतहरूले सर्वोच्चमा चाहिँ त्यो परिसकेपछि सर्वोच्चमा चाहिँ अब केही हुँडारहरू छन् नि त, अघिल्लो सत्ताको खाएका किर्नाहरू, उनीहरूले चाहिँ फेरि त्यो महान्यायाधिवक्ताको निर्णय चाहिँ कानुनसङ्गत भएन भन्दै सर्वोच्चमा गइदिए। अब दिनेश त्रिपाठी भन्ने एकजना वरिष्ठ अधिवक्ता छन्, यी पनि एकजना खाएका पिएका हुँडार किर्ना हुन् होइन। अब यिनले एउटा मुद्दा लिएर गए रबि लामिछानेको चाहिँ विषयमा महान्यायाधिवक्ताले गरेको निर्णय गलत छ, बदनियतपूर्ण छ, आशयपूर्ण छ भन्ने तरिकाले सर्वोच्चमा हालिदिइसकेपछि महान्यायाधिवक्ता सविता बरालले जुन पठाएको थियो जिल्ला अदालतहरूलाई देशभरि, त्यो अदालतहरूले होइन सर्वोच्चमा फेरि मुद्दा परेको कारणले त्यहाँबाट यो मुद्दा फिर्ता हुने नहुने भन्ने सम्बन्धी फैसला आएपछि मात्रै हामी गर्छौँ भनेर उहाँ पर्खेर बसिरहेछन् सबै अदालतहरू। अब यहाँ केन्द्रमा भने 4-5 दिनको बहस अनि अन्तिममा सुनवाईको दिनमा त यिनै हुँडारले चाहिँ दिनेश त्रिपाठीले नै बहस गरेका थिए। उनले आफ्नो तर्फबाट त सबै प्रमाण हाल्नुपर्छ नि त, लो विरोधीको तर्फबाट लो रबि लामिछानेका पक्षका वरिष्ठ अधिवक्ताहरू त असक्षमै भए अरे, जबरजस्ती रविलाई बचाउन मात्र खोजे अरे। तर ती सबै प्रमाणै नभइकन के मुद्दा हालेको अनि कागले कान लगो भन्दाखेरि दुई दुईजना सर्वोच्च अदालतका न्यायाधीशदेखि लिएर यत्र हुँडार वरिष्ठ अधिवक्ताहरू, अनि रबि लामिछानेको पक्षबाट लडेका प्रोफेसनल भनिएका त्यत्रा अधिवक्ताहरू के हेरेर बसे यत्रो 3 दिनसम्म? यति बेला आएर सविताले त्यति बेला संशोधन गरेको कागज, निर्णय गरेका कागज मगाउने भन्ने यति बेला फैसला गर्दा एउटा चाहिँ अलिकति समग्र कानुनलाई थोरै थोरै लाज चाहिँ लागेको छ है। अस्ति भर्खरै दाङबाट चुनाव जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यलाई सम्झना आउँछ कि मलाई, उनले चाहिँ अस्ति भर्खरै पनि 6वटा विधेयकमा संशोधन ल्याउने भनेका थिए। त्यसमध्ये एउटा चाहिँ अदालत सिस्टममा इमर्जेन्सी निर्णयको व्यवस्था, एउटा इमर्जेन्सी कानुनी न्याय निसाफ पाउनुपर्ने सम्बन्धी एउटा कुरा होइन, एउटा विधेयक। अनि अर्को विधेयक चाहिँ बदनियतपूर्ण तरिकाले हालिएका मुद्दाहरूमा चाहिँ त्यो बदनियतपूर्ण हाल्नेहरू सम्पूर्णलाई कारबाही हुनुपर्छ भनेको छ कि। अनि ढिलो न्याय दिनु पनि न्याय नदिनु बराबर हुने भनेको कारणले न्याय समयमा दिनुपर्छ भन्ने किसिमको विधेयक ल्याउने भनेका थिए नि। त्यो त्यस किसिमको विधेयक ल्याएर यी सबैको पाता नफर्काइ हुँदैन कि। अलिकति भन्दा सुन्दा कडा जस्तो पनि लाग्ला होइन, अदालतप्रतिको सम्मान छँदैछ, तर यहाँ कानुनका कमजोरी भएको कारणले लुप होलहरू ज्यादा भएकोले चलखेल ज्यादा भयो कि। स्पेसल्ली रबि लामिछानेको केसमा अहिले पनि सर्वोच्च अदालतमा पनि रोल प्ले नै भइरहेछ, कुनै न कुनै तरिकाले चाहिँ त्यहाँ पनि गोटी चाल्ने काम भइरहेछ भने तलका अदालत पनि त्यो हेरेर बसिरहेको अवस्था छ। एउटा मान्छेले न्याय पाउने कि नपाउने, जो मान्छे यत्रो सिङ्गो राष्ट्रलाई काँधमा हालेर हिँडिरहेछ अहिले, जो मान्छेले भोलि एउटा निर्णय गर्दा सम्पूर्ण सहकारी पीडितहरूले पैसा पाउन सक्छन्, त्यस किसिमको केसमा समेत यो तात्दैन, सिस्टम तात्दैन, अदालत तात्दैन, कोही पनि यसमा जागरुक हुँदैनन्। यस किसिमका सानातिना कागजी कुरामा अल्मल्याउँछन् भनेपछि न्याय त अझै पनि जागेको छैन, सुतिरहेकै छ, निदाइरहेकै छ, मरिरहेकै छ।
जनताको धारामा पानी आउनलाई कानुनको कुन चाहिँ धाराले रोकेको छ त्यो तपाईँहरूले बुझ्नुपर्छ, त्यो जनतालाई थाहा हुँदैन। आज रबि लामिछानेले अभिमुखीकरण कार्यक्रमको सम्बोधन गर्ने क्रममा भन्नुभएका यस्ता विभिन्न उदाहरणहरू छन्। अरूभन्दा उहाँ चाहिँ कसरी फरक हो भनेर म केही कुराहरू भन्न गइरहेको छु होइन। हामीहरूले पछिल्लो होइन 30-35 वर्षदेखि होइन पुराना राजनीतिक दलहरूका गतिविधिहरू देखेर आइरहेका छौँ होइन। उहाँहरूमा चाहिँ व्यक्ति केन्द्रित छ क्या, आफू सर्वे सर्वा आफू हुनुपर्छ, आफूभन्दा पोटेन्सियल भएको कोही मान्छे छ भने पनि उहाँहरूले होइन कुनै पनि हालतमा हेर्नु नेपाली काङ्ग्रेसमा हेर्नु होइन, त्यो सभापतिको लागि कतिसम्म विवाद भइरहेको छ। इभन अहिले बल्ल बल्ल गगन थापा के अरे सभापति भएको अवस्थामा पनि पार्टीभित्रैबाट उहाँको अहिले राजीनामा मागिराखिएको छ। नेकपा एमालेमा हेर्नु होइन, केपी शर्मा ओली बाहेक अरूको कुनै विकल्पै छैन। त्यहाँ के मान्छे राम्रा मान्छे छैनन् र त्यहाँ होइन, कति पोटेन्सियल भएका अरू मान्छेहरू छैनन् र जनताको चाहना के छ होइन, जहिलेसम्म जनभाव जनमत र जनताको चाहना अनुसार हुन्छ नि, समय अनुसार परिवर्तन भएर अगाडि बढिँदैन नि के हुँदो रहेछ भन्ने कुराको उदाहरण भर्खर जनताहरूले होइन सबक सिकाइसकेको अवस्था छ। त्यो कुरा चाहिँ रबि लामिछानेले बुझेर होइन आफूले चाहिँ आफू होइन एउटा पार्टीको सभापति आफूले इस्टाब्लिस गरेको पार्टीमा बाहिरबाट बालेन शाहलाई ल्याएर आफू पछाडि हटेर प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन सक्नुभयो नि, त्यो सबैभन्दा ठुलो त्याग हो कि त्यो जुन कुरा अरू पार्टीहरूले गर्न सकेका छैनन्। र उहाँमा धेरै अरू कुराहरू पनि छन् होइन। र आजको कार्यक्रममा उहाँले सम्बोधन गर्दा भनेका धेरै कुराहरूबाट पनि प्रष्ट हुन्छ र अनावश्यक शङ्का उपशङ्का भ्रमतिर पनि नलागौँ होइन। केही समय होइन जब देशमा निर्वाचन भएको छ, जनताले अलमोस्ट 2/3 बहुमत दिएर कसैलाई जिताएका छन् भने त्यसमा पनि हामीहरूले वाद विवाद गरेर शङ्का गरेर यो होला र त्यो होला भनेर होइन अड्कलबाजी गरेर बस्नुभन्दा केही समय चाहिँ होइन भोलि गलत गरेको दिनलाई दिन त विरोध गर्न छँदैछ नि। तपाईँहरूलाई के लाग्छ कमेन्ट लेख्नु होला। भाइ नमस्ते।
रबि लामिछानेको भाषण सुने पछाडि चाहिँ रबि लामिछाने राजनीतिमा कति पोख्त बनिसकेछन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ र उनले भुइँ मान्छेको कुरालाई लिएर उनको मनमा कस्ता खालका विचारहरू रुमलिएका रहेछन् भन्ने कुरा पनि आज स्पष्ट हुन्छ। र आजको दिनभन्दा अगाडि रबि लामिछाने मलाई त्यति स्पेसल, त्यति खास खालको चिज चाहिँ मलाई लाग्दैन थियो र अझै पनि उनको चरित्रलाई हेरेर मेरो मानसपटलमा चाहिँ उनलाई सकारात्मक रूपमा हेर्ने दृष्टिकोण त्यति साह्रो स्ट्रङ भएको थिएन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह जब इन्ट्री गरे त्यस पछाडि चाहिँ रासपामाथि मेरो थोरै इन्ट्रेस्ट बढिरहेको थियो। तर आज रबि लामिछानेको यो जुन भाषण सुने पछाडि चाहिँ रबि लामिछानेप्रतिको जुन इज्जत मान सम्मान चाहिँ बढेको छ र यसले नयाँ आशा अझै जगाएको छ। र बालेन शाह आफैमा के क्यापेबल मान्छे होलान् नहोलान् त्यो चिज त आउने दिनले बताउनेछ। तर रबि लामिछानेको यो जुन राजनीतिक परिपक्वता देखे पछाडि चाहिँ हाम्रो भोट चाहिँ खेर जाँदैन जस्तो खालको सपना मैले बुनिरहेको छु। र धेरैजनाले उनलाई चाहिँ विदेशी एजेन्ट, दलाल, होइन, सहकारी ठग भन्ने खालका लालचना लाए र लालचना लाउँदैमा कोही मान्छे कस्तो हुन्छ भन्ने कुरा त्यो चिज थाहा हुँदैन, त्यो चिज समयले बताउँछ। त्यही भएर हामीले चाहिँ वेट गर्न आवश्यक छ। र यो वेटिङ पिरियडमा चाहिँ म चाहिँ अहिले विश्वस्त चाहिँ भए रबि लामिछानेको जुन भाषण सुने पछाडि तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
हिजो चाहिँ आफ्नो विजय सांसदहरूलाई चाहिँ प्रशिक्षण दिने क्रममा रबि लामिछानेको मन्तव्य सुनियो। एउटा असल सक्षम लिडरमा हुनुपर्ने एउटा गुण, त्यो खालको एउटा चाहिँ शालीनता, त्याग उनमा देखिन्छ। उनमा कसैप्रति ईर्ष्या, रिस, बदलाको भावना त्यो कतै झल्किँदैन। हो, लिडरसिप भनेको त्यस्तो हुनुपर्छ। र उनलाई उनको त्यो एउटा उस मन्तव्यमा चाहिँ एउटा के देखिन्छ भने उनी कसैप्रति लक्षित छैनन्। उनले राम्रो गरेकोमा सबैलाई धन्यवाद पनि दिएका छन्, कसैलाई नराम्रो भनेका छैनन्। त उनीप्रति एउटा चिन्ता चाहिँ के छ भने हो देश कसरी बनाउने, जनताको जीवनस्तर कसरी उकास्ने, कसरी माथि लाने, केवल चिन्ता उनको त्यसैमा देखिन्छ। हो, राज्य लागेर उनी विरुद्ध चाहिँ जसरी उनलाई चाहिँ जेलमै राख्ने अनेक दुःख दिने कार्यक्रमहरू भयो, त्यसका बावजुद पनि थोरै छोटो समयमा जेलबाट निस्केको छोटो समयमा पनि उनले चाहिँ एउटा विशाल शक्ति निर्माण गर्न सफल भए। त्यो पनि एउटा नेतृत्वको एउटा अद्भुत क्षमताले गर्दा नै सम्भव हो। एउटा विभिन्न धारमा चाहिँ छरिरहेका शक्तिहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ छोटो समयमा चाहिँ उनले चाहिँ जुन खालको आफ्नो कुशल नेतृत्व प्रदान गरे, एउटा चाहिँ यसले चाहिँ त्यसबाट नै प्रमाणित हुन्छ कि रबि लामिछाने भनेको एउटा चाहिँ त्यागी नेतृत्व हो भन्ने कुरा चाहिँ दुई मत छैन। उनको चाहिँ विगतदेखिको कार्यक्रमहरूबाटै देखिन्छ कि मान्छेले हुन त अनेक लान्छना अनेक लाए। मलाई चाहिँ आफ्नो विचारमा के लाग्छ भने रबि लामिछाने त्यस्तो खालको नराम्रो सोच हो, जीवनमा सधैँ राम्रो कामै राम्रो काम गर्न सक्छ भन्ने त होइन, भए पनि त्यस्तो नराम्रो दृष्टिकोण राख्ने मान्छे चाहिँ हो जस्तो लाग्दैन। आज हिजोको मन्तव्यबाट त्यो पनि अझ थप प्रमाणित भएको छ। रविका विरुद्ध जसरी लाग्नेहरू थिए उनीहरू कोमामा पुगेका छन्। गगन थापा लगायतका मान्छेहरू कति लागेका थिए, पछि परेका थिए, तर अहिले जो जनताले देखाइदिएका छन्। अब बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर आफ्नो एउटा घरको चाहिँ अभिभावकलाई चाहिँ ठेगान लगाएर साइड लगाएर चाहिँ एक हिसाबले सभापति त बने, तर उनी सफल खालको सभापति बन्न सकेनन्। आज राजीनामा दिए भन्ने कुरो नि आएको छ। अब के गर्ने, अब शेरबहादुरलाई चाहिँ पछि पारे, फेरि अब उही लेभलको उही उमेरको मान्छेलाई चाहिँ समानुपातिको एक नम्बरमै राखेर संसदमा पठाउँदैछन् भनेपछि नियत त त्यहीँबाट थाहा हुन्छ होला। कतिपय राम्रा असल गुणहरू पनि छन्, उनी सबै नराम्रै नराम्रो त भन्न मिल्दैन, राम्रो पनि छ, तर अझ पनि रविबाट सिक्दा हुन्छ। राम्रो कुरो त जो कोहीबाट, हिजो रविले नि भनेका छन् कि जो जसैबाट सिक्दा पनि हुन्छ। रविबाट चाहिँ धेरै कुरा सिकेर अगाडि बढ्यो भने अझै सफल होलान्, नत्र त गाह्रै छ है। जे होस्, रविले चाहिँ देश बनाउँछन् कि भन्ने आशा छ। हेरौँ के हुन्छ, कतिको साथ दिन्छन्, खुट्टा तान्नेहरूले कहाँसम्म पुर्याउँछन्, कतिको दुःख दिन्छन्। यदि दुःख दिएनन् देशभित्रको देश शक्तिहरूले भने रविले चाहिँ देश विकास चाहिँ गर्छन्। उनमा चाहिँ स्वार्थ छैन, निस्वार्थ ढङ्गले जनताको सेवामा लाग्ने जुन उनको खालको प्रतिबद्धता छ त्यसले चाहिँ एक दिन नेपाल बन्छ भन्ने आशा गर्न सकिन्छ र हामीले नै आफ्नो आफ्नो ठाउँबाट साथ सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
रविले सांसदहरूलाई सम्झाएको कुराले सम्पूर्ण देशवासीको मन छुएको रहेछ। रविको कट्टर विरोधी भनाउँदा रासपाका कट्टर विरोधीहरूले पनि अब चाहिँ देशमा केही हुन्छ जस्तो छ, रविले यति राम्रोसँग सांसदहरूलाई सम्झाएका छन् भने अब पक्कै पनि देश विकास हुन्छ भनेर भन्न थालेका छन्। रविले सांसदहरूलाई भनेका छन्, आफ्नो क्षेत्रमा मात्रै बजेट थुपार्दा कर्णालीले रुनु पर्यो भने, मधेसले रुनु पर्यो भने, सुदूरपश्चिमले रुनु पर्यो भने त्यो विकास विकास होइन भनेका छन्। जनताले आफ्नो भविष्य लेख्नलाई तपाईहरूलाई जिताएर पठाएका छन्। अब तपाईहरूले जनताको भविष्य लेखेर जनतालाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेर रोजगारीको व्यवस्था गरेर जसले विदेश गएको छ विदेश जानु नपर्ने गरी तपाईहरुले काम गर्नुपर्छ। कर्णालीमा हस्पिटल बन्यो कि बनेन, कर्णालीकी सुत्केरी आमाले बाटोमै ज्यान गुमाउनु पर्यो कि परेन, भित्री मधेसमा शिक्षा पुग्यो कि पुगेन, भित्री मधेसमा स्वास्थ्य पुग्यो कि पुगेन, सबै बालबालिकाले पौष्टिक आहार पाए कि पाएनन्, त्यतातिर ध्यान जानुपर्छ तपाईहरुको भनेर यति मजाले सांसदहरूलाई सम्झाउनु भएको छ। यो बोलीमा मात्रै लागू नहोस्, व्यवहारमा लागू होस्। यो भन्दा पहिला पनि रविले बोलेका कुरा केही विवादित भएका छन्। जस्तो पहिला रविले भन्नुभएको थियो विदेशका गल्ली गल्लीबाट नेपालीलाई खोजेर नेपाल फर्काउँछौँ भन्नुभएको थियो, तर जब गृहमन्त्री हुनुभयो टिकट काट्ने आउने कसले रोकेको छ र भन्नुभएको थियो। अब त्यसो भन्ने अधिकार तपाईहरुलाई छैन। जति कुरा बोल्नु भएको छ त्यो तपाईहरुले व्यवहारमा उतार्नु भयो भने नेपाली जनताले नि तपाईहरुलाई कदाचित भुल्नेवाला छैनन् र आगामी 20-25 वर्ष रासपको सरकार नेपालमा रहिरहनेछ। जय राष्ट्रवाद।
साथीहरू, रबि लामिछानेले शहीदको आमालाई अगाडि राखेर मर्मस्पर्शी कुरा गरेका छन्, यो सुन्नुहोस् त।
सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। यो देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्।
हो, यस्ता धेरै शहीदहरू भए, जेनजीहरू धेरै शहीदहरू भए, आज चाहिँ उनीहरूलाई न्याय नपाउने जस्तो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जितसँगै अब पक्कै यी शहीदहरूले चाहिँ न्याय पाउनेछन् भन्ने लागेको छ। पक्कै धेरै जेनजीहरू अहिले संसदमा पनि छिर्दैछन् र जेनजीको आमाहरूलाई पनि यसरी प्रतिनिधित्व गरेर संसदमा लिएर जानुलाई तपाईँहरूले कुन रूपमा हेर्नुहुन्छ? साथीहरू, आफूमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा फलो गरेर पनि जोडिनुहोला। धन्यवाद।